नमस्ते सम्पूर्णलाई। आज धेरै महिना पछि तपाईँहरूको समक्ष आएको छु। आउनुको कारण के थियो भन्दाखेरि मैले धेरै फोन कल्स, मेसेजहरू रिसिभ गरिरहेको छु है। अन्य सङ्घ संस्थाहरूबाट, धेरै दार्जिलिङलाई भलो चाहने व्यक्तिहरूबाट धेरैबाट मैले मेसेजहरू पाइरहेको छु। विशेष कारण त्यो मेसेजको कारण चाहिँ के हो भन्दाखेरि मलाई धेरै चौरस्ताबाट फोन आयो, धेरै के बुढापाकाहरू, वेलफेयर सोसाइटीहरूबाट धेरै फोनहरू आयो। अनि उहाँहरूले मुख्य कारण चाहिँ के थियो भन्दाखेरि चौरस्ताको जुन चाहिँ डामाडोल स्थिति छ, दार्जिलिङको जुन चाहिँ डामाडोल स्थिति छ है, दार्जिलिङ हेर्नुहोस्, म भन्दैछु एउटा मुटु हो है, मुटु हो। मुटुमा मुटु एउटा बन्द भयो भने मान्छेको एउटा शरीरै चल्नु छोड्छ है। त्यसै दार्जिलिङ पनि हाम्रो एउटा पर्यटकको लागि एउटा दामी जग्गा हो, एउटा मुटु नै भन्छु म है। त्यो मुटु अब भत्काइ घरि खनमुनिबाट खनिन्छ, घरि दोकानेहरूलाई प्रकारले निकालेको जस्तै गर्छ, घरि राखिदिन्छ यताउति, घरि कहाँ कहाँको मान्छे आएर के के गरिरहेको छ चौरस्तामा है। हामी अवेर, अब दार्जिलिङ नगरपालिकाको केही माने उनीहरूसित केही सरोकार नै छैन, उनीहरूलाई केही मतलबै छैन यो विषयमा है। मैले एउटा व्यक्तिगत हिसाबले, एउटा पोलिटिकल भ्यूले एकदमै भनेको होइन, तर व्यक्तिगत हिसाबले, किनभने धेरै एनजिओहरू आएर त्यहाँनिर चिठीहरू पनि चढाइसकेछ। उहाँहरूले भन्नु पनि सक्नुभएछ कि यो चौरस्तामा नगर्ने है, no vendors zone, no hawkers zone बनाउने होइन, नो यस्तो प्रोग्रामहरू केही नदिने भनेर उहाँहरूले भनिसक्नु भन्दाखेरि पनि प्रशासनकोबाट कुनै पनि पहल नआएको जस्तो हामीले उहाँहरूले महसुस गर्नुभयो। अनि उहाँहरूलाई छेउमा चाहिँ मिठो मिठो कुरा गर्दा हुन्छ, तपाईँहरूले जे चाहन्छौ हामी त्यही गर्छौँ, एनजिओहरूले त मार्गदर्शक हो भन्दै भन्नुभएको थियो अरे, तर मार्गदर्शकलाई चाहिँ यसरी झुकाएर है, कति पैसा थापेर कि के गरेर हो, यसको सार्वजनिक गरिदिनुहोस्। किनभने यसरी नै त कसले त पर्मिसन दिँदैन कुनै स्टल राख्नु, के गर्नु, म्युनिसिपालिटीको त्यो चौरस्तामा त्यस्तो पैसा पनि उठाउनु पाइँदैन। अनि के प्रकारले यसको तपाईँहरूको उद्देश्य के छ है, म दार्जिलिङ नगरपालिकालाई प्रश्न गर्न चाहन्छु। किनभने हामीले अगाडि हामीले सामाजिक सञ्चालनमा हामीले धेरै देखिरहेका छौँ भ्रष्टाचारको, धेरै भ्रष्टाचारको, कहाँबाट के पैसा खाएकोहरू, कसो पैसा खाएकोहरू धेरै देखिरहेका छौँ। क्यापिटल हल त बिक्री गर्नै भयो, क्यापिटल हल त बाङबुङ भएको छ अहिले। योपालि क्यापिटल हलमा गर्ने स्थिति पनि छैन, किनभने काँटीहरू ठोकेर लथालिङ्गै बनाएको छ त्यो पहिलाको एक्सपोहरूले। अनि त्यही कारणले गर्दाखेरि अहिले फेरि चौरस्ता पाएको छ। अब दार्जिलिङ चाहिँ यसरी नै बिक्री गर्ने? हाम्रो भनाइ के चाहिँ छ? अब दार्जिलिङको जनताहरूलाई म बारम्बार आह्वान गर्दैछु, तपाईँहरू प्लिज, तपाईँहरू अगाडि आउनै पर्छ। यसरी पोलिटिकल राजनीतिको मान्छेहरूलाई भरोसा गरेर, विश्वास गरेर कहिले पनि हुँदैन। आफै सचेत हुनुपर्छ, अरूलाई ब्लेम गर्नु। यसरी जसरी एनजिओहरू अगाडि आउनुभएको छ, तपाईँहरू पनि अगाडि आउनै पर्छ। किन भन्दाखेरि तपाईँहरूले जुन प्रकारको एउटा दार्जिलिङ राम्रो होस् भनेर सबैको चाहना छ, तर आजको दिनमा कतिवटा एक दुई दिन, एक दुई स्वार्थ व्यक्तिहरूले गर्दाखेरि यो जुन चाहिँ दार्जिलिङको परिवेश भएको छ, दार्जिलिङको जुन चाहिँ भएको छ, एकदमै डामाडोल स्थितिमा छ। किनभने हामीले बारम्बार यो विषयमा हेर्नुहोस्, चारैतिर बिल्डिङ बढिरहेको छ। अस्ति एउटा सानो युथ भाइले पनि दार्जिलिङको मेजर प्रब्लमै इलिगल कन्स्ट्रक्सन हो भनेर यत्रो यत्रो बिल्डिङहरू भइरहेको छ। कहिले चाहिँ हामी यो विषयमा कहिले चाहिँ अगाडि आउने? अनि योमा राजनीति गर्नु चाहेको होइन, तर तपाईँहरूले काइन्डली सबैजना दार्जिलिङको जनता है, पर्सि ओपनिङ हुन्छ भनेर सुन्दैछु, सबैजना यसको विषयमा अगाडि आइदिनुहोस्। सबैजनाले यो विषयमा जुन चाहिँ हाम्रो चौरस्ता छ, यसलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ। किनभने आजको दिनमा हेर्नुहोस्, बिजनेस गर्ने, के गर्ने, को को कहाँको कम्पनीहरू आएर चौरस्तामा बिजनेस गरेर उनीहरू त कमाएर आरामले जान्छ। दुःख कसले पाउँछ? बिहान सिनियर सिटिजन घुम्नेहरूले घुमिरहेको हुन्छ उहाँहरूलाई एउटा त्यो चौरस्ता त एउटा फ्रेन्डली नानीहरू कुद्ने त्यो जग्गा हो नि, त्यसलाई त्यसरी नष्ट गर्नु दिनु त भएन नि त, होइन? अनि त्यही कारणले गर्दाखेरि मेरो एउटा अपिल छ एडमिनिस्ट्रेसनलाई है, डिएम म्याडमलाई है, हामी एउटा सङ्घ संस्था भएर अनि एउटा पोलिटिकल पार्टीबाट पनि एउटा पिआइएल हामी हाल्ने कोसिस गर्छौँ है। पिआइएलमा के हुन्छ भन्दाखेरि यसमा चाहिँ अब चौरस्तामा चाहिँ फर्दर केही प्रोग्राम नदिया जाओस्, किनभने that is the only place where हामीले एउटा शान्ति महसुस गर्नु सक्छौँ, एउटा खेल्नु सक्छौँ है। त्यही कारणले गर्दाखेरि आजको दिनमा हामी सबैजना यसमा अगाडि आउनेछौँ। अनि पर्सिको दिनमा अगर यसरी राखे हामी चौरस्तामा पनि प्रोटेस्ट डरलाग्दो ठुलै भव्य रूपले हाम्रो एनजिओ साथसाथै मिलेर जतिजना पनि दार्जिलिङलाई माया गर्ने हुन्छ उहाँहरू हामी मिलेर निकाल्नेछौँ भनेर हामी चाहिँ व्यक्तिगतले हामी चाहिँ निकाल्नेछौँ, अरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्दछौँ। धन्यवाद।